जुन सङ्घर्ष तपाईँहरूले जुन कार्यक्रम गरिराख्नु भएको छ, स्वर्गीय राजा वीरेन्द्रको आज स्मृति दिवसको दिन यहाँले लगातार गरिरहनु भएको छ, के हो यो खास गरी?
अब एउटा महान देशभक्त राजा भएकै हुँदा हामीले यो उहाँको नाम जीवन्त राख्न यो कार्यक्रम आयोजना गर्दै आएको हो। र अब दरबार हत्याकाण्ड भयो, एउटा देशभक्त राजा भएकै कारण हत्याकाण्ड भएको भन्ने कुरो अहिले सामाजिक सञ्जालमै आएको छ। विभिन्न स्वदेशी विदेशी व्यक्तिहरूले नै बोलिराखेका छन् र खास गरी शान्ति क्षेत्र नेपालको लागि अति आवश्यकता थियो। जुन शान्ति क्षेत्र भइदिएको भए आज पर्यटन विकासमा नेपाललाई ठुलो टेवा पुग्थ्यो। आज पर्यटन विकास चाहिँ नि 62-63 पछि आएको धर्मनिरपेक्षताले यो हाम्रो मजबुत समाज, हाम्रो सिङ्गो चाहिँ 126-27 जातिको बडो राम्रो सनातन समाजलाई भत्काउने काम गर्यो। धर्मनिरपेक्षता लादेर यो धर्म परिवर्तन गर्दै नेताहरू बिके। सबै पार्टीमा देशभक्त भए पनि यस्ता चाहिँ नि विदेशी दलालहरू, विदेशीका प्यादाहरू आएर यो धर्मनिरपेक्ष घोषणा गरियो। उनीहरूको चाहिँ भनाइमा त एकातिर ठिक होला भने अर्कोतिर त सनातन धर्मावलम्बी नै हो, हामी बाहुन क्षेत्रीहरू यहाँ आएको पछि आएको हो, यो देशको आदिवासी, हाम्रो क्षेत्रको हामी पनि आदिवासी हो, तर पनि यहाँको चाहिँ सनातन समाजलाई भत्काउने काम धर्मनिरपेक्षले गरिरहेछ। तैपनि हाम्रो समाज मजबुत, अत्यन्त बलियो भए हुनाले नै अहिलेसम्म भत्काउन नसकेको हो। यदि जुन दिन यो समाज भत्किन्छ त्यो धर्मयुद्ध हुन्छ र त्यो समाजलाई अझ मजबुत गर्न राजा वीरेन्द्रले शान्ति क्षेत्र ल्याएको हो र राजालाई त्यो शान्ति क्षेत्र जीवन्त राखियोस्, शान्ति क्षेत्र कार्यान्वयन गरियोस् भन्ने पनि हाम्रो माग नेपाल सरकारसँग रहेको छ। हामी राजा एउटा देशभक्त भएको कारण, एउटा शान्तिका प्रतीक भएको कारण, एउटा शान्तिको लागि नेपाललाई विकासको लागि जुन जीवनभर भूमिका आफ्नो जति साधन स्रोत छ खेलिबक्स्यो, त्यसको लागि पनि हामीले सम्झिनुपर्ने भएको हुँदा, उहाँको नाम जीवन्त राख्नुपर्ने हुँदा हामीले यो कार्यक्रम आयोजना गरेको हो।
जस्तो यहाँहरूले वर्षको एकपटक पौष 14 गते आएर यो कार्यक्रम आयोजना गर्नुहुन्छ होइन?
हजुर।
यहाँ आज लक्ष्मण खड्काजीले जुन किसिमको उहाँले रङ लाउन पाइन, रङ लाउन सहयोग गर्दैनन्, वर्षको एक दिन मात्र यहाँ आएर कार्यक्रम गर्छन् भन्ने कुरा उठाइरहनु भएको छ, यहाँले कसरी हेर्नु भएको छ?
अब यो रङ लगाउने काम र लक्ष्मण खड्काले त अब यो हामीले 63-64मा पनि यहाँ चाहिँ रङ लगाइरहेको थियो, तत्कालीन सरकारले लगाएको थियो, तत्काल स्थानीय सरकारले लगाइरहेको थियो। त्योभन्दा पछाडि आएर उहाँले लगाउन थाल्नुभयो सबैतिर आफ्नो तरिकाले, काहीँ गलत रङ लगाइदिनु भयो, उहाँलाई समात्यो पनि सरकारले। त्यसैले अब उहाँले जबरजस्ती आफ्नो तरिकाले गर्नुहुन्छ। अब राजाप्रति समर्पित भएर रङ लगाइदिनु सबै गर्नको लागि त धन्यवाद दिनै पर्दछ हामीले।
जस्तो राजा वीरेन्द्रले शान्ति क्षेत्रको जुन प्रस्ताव गरिबक्सेको थियो होइन, मुलुक यतिखेर अशान्त छ, बहुमत प्राप्त सरकारले आज आफ्नो कुर्सी जोगाउनलाई जुन किसिमको रवैया देखाइयो भन्ने कुराहरू पनि देखिएको छ, संवैधानिक सङ्कट सिर्जना हुँदैछ, मुलुक एकपछि अर्को गर्दै असफल छ, यहाँले के कसरी हेर्नु भएको छ?
हजुर हजुर। अब यो बहुमतको प्रधानमन्त्रीलाई तीनजना ठुला नेताहरूले पद, पैसा र पावरको लागि प्रधानमन्त्री पार्टी अध्यक्षमाथि हमला गरे। यिनीहरूले अशान्ति चाहिँ मचाउने काम, देशमा अस्थिरता मचाउने काम तीनटा नेताले गरे। सम्पूर्ण नेकपाको कार्यकर्ताले तीनजना नेतालाई अत्यन्त कडाभन्दा कडा चाहिँ नि सबै नेकपाका कार्यकर्ताहरूले तीनजना नेता जो चाहिँ नि त्यो बाध्य परिस्थिति, प्रधानमन्त्रीलाई बाध्य परिस्थिति सिर्जना गरे, त्यो तीनटा नेतालाई नेकपाका कार्यकर्ताहरूले दण्ड दिनुपर्छ, उचित दण्ड दिएर बहिष्कारै गर्नुपर्छ। तिनैको कारण, यही तीनटा नेताको कारण यो चाहिँ नि परिस्थिति सिर्जना भएको, देशभरि अन्यल अस्थिरता, यो अब चुनावमा ठुलो खर्च हुन्छ। प्रधानमन्त्रीलाई बाध्य भएर, प्रधानमन्त्री त्योभन्दा विकल्पै थिएन, प्रतिनिधि सभा विघटनै गर्नुपर्ने थियो। त्यसैले नेकपाका तीनजना बदमास पदलोलुप्ता नेताहरूले
यहाँको भनाइअनुसार त राष्ट्रवादीहरूले के वर्तमान प्रधानमन्त्रीले गर्नुभएको सिफारिस ठिक भन्न लाग्नुभयो?
यसो चाहिँ होइन, यो चाहिँ किनभने गरेको कुरा चाहिँ बेठिक हो, किनभने 5 वर्षसम्म उहाँले गरेर त्यसपछि युवाहरूले चाहिँ आफ्नो नेतृत्व लिन्थे, उहाँले के पनि गर्न सक्नु भएको छैन। आज यो 46 साल यता उहाँलेसम्म, वर्तमान प्रधानमन्त्रीसम्मले 46 साल यता एउटा माखो पनि मारेका छैन यिनीहरूले। आफू चढ्ने गाडी चढेर जाने घर बाटो सबै विकास गरेका छन् यिनीहरूले। आफूलाई चाहिने बाहिरबाट यो छिमेकी देशहरूबाट सामग्री, खाने सामग्री, उपभोग्य वस्तु ल्याउनको लागि बाटो निर्माण गरेका छन्। यहाँ नेपालीहरूको लागि रोजगारीको लागि एकजनाको पनि रोजगारीको लागि यिनले कामै गरेका छैनन्। आज 80 लाख युवाहरू बाहिर जानु भनेको यिनीहरूले यहाँ रोजगारी सिर्जना गरेर विकास गरेको भए किन जान्थे? त्यसकारण यिनले एउटा पनि विकास गरेका छैन, देशलाई लुटेका छन्। बजेटको चाहिँ नि आज जति बजेट छ त्यति नै ऋण पुऱ्याएका छन्, जति बजेट छ त्यति नै यो आयात सामग्री चाहिँ वर्ष दिनसम्म आयात सामग्री चाहिँ आयात गरिराखेका छन्, व्यापार घाटा छ। त्यसकारण यो नेपालीहरूलाई
जसरी यहाँले भने जस्तै नेपालको राजनीतिमा विकास क्रममा चाहिँ यो यतिखेर गणतन्त्र स्थापना पछि भन्न खोज्नु भयो कि हिजो राजतन्त्रमा पनि त मुलुकले एउटा गति थिएन भन्ने कुरा छ नि, के भन्नुहुन्छ यहाँ?
अब त्यो बेला चाहिँ विदेशीहरूले, विदेशमा गठन भएका विदेशी दलहरूले आफूले पद पाएन भनेर, उनीहरूले यो देशलाई लुट्न पाइएन भनेर यो विदेशीका दलाल भएर जो आए, देश लुटे, आज बर्बाद बनाए र देशै नरहने स्थितिमा पुर्याउने काम चाहिँ गरेका छन्। मैले चाहिँ त्यो नै देखेको छु र आज उनीहरूले समय बर्बाद गरिहाले र यसरी देशलाई बर्बाद गर्न दलहरूले प्रयोग गरे। हिजो पदको लागि गरेका हुन्, पञ्चायत फालेका हुन्, पञ्चायतलाई दोष दिएका हुन्। त्यसमा जति विकास यिनीहरूले गरेर आज चाहिँ 32 वर्ष भइसक्यो बहुदलको, आज विकास गर्न सकेका छैनन्। यो सबै दोष चाहिँ नि सात दल र माओवादी नै छ।
जसरी त्यो भनेर आफ्नो कुरो चाहिँ आफ्नो पालामा सबै भयो भन्ने कुरा चाहिँ यी अहिले आएका राष्ट्रवादीहरूको धार हो कि के हो?
अब हामी त विगतमा पनि पञ्चायतका चाहिँ हामी विरोधी नै जस्तो रूप गरेर भ्रष्टाचारको विरोध नै गरेका मानिसहरू पऱ्यौँ हामी। अहिले आएर पनि हामी कुनै पनि दलका मान्छे होइनौँ, अहिले पनि राजा हो देश बचाऊ भनेर चाहिँ हिँड्ने मान्छे होइनौँ। तर यो देशमा मेयोको रूपमा राजा चाहिँ चाहिन्छ भन्ने चाहिँ यो गणतन्त्रको यो वर्तमानका चाहिँ राष्ट्रपतिहरू, विगतका राष्ट्रपतिहरूले देखियो। यो देशमा चाहिँ मेयोको रूपमा राजसंस्था चाहिन्छ। अब कुन किसिमको राजसंस्था चाहिन्छ, कति अधिकार दिएर चाहिन्छ, त्यो चाहिँ युवाहरूले भन्नु पर्यो, यहाँका देशभक्तहरूले भन्नु पर्यो, यहाँको प्रजातन्त्रवादीहरूले भन्नु पर्यो।
जसरी यहाँको विचारमा यतिखेर जुन राष्ट्रवादीहरूको नाममा आइरहेको जुन राजा आऊ देश बचाऊ अथवा धर्मलाई राजासँग गाँजिएर आएका कुराहरू आइरहेको छ, यहाँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
अब धर्म र राजा त छुट्टै विषय हो। त्यो धर्मको पनि विगतका दिनमा कति संरक्षण गरे कति गरेनन् त्यो आफ्नो ठाउँमा छ। राजाहरूले पनि खास गरी यो राजा र धर्म चाहिँ नजोड्दाखेरि नै उचित हुन्छ। अब धार्मिक सङ्घ संस्थाहरूलाई पनि यो सनातन धर्मको लागि पनि 72को संविधान बनाउँदा स्थान दिएन, उपेक्षा गरियो, अपमान गरियो, राज संस्थालाई पनि गरियो, धर्मलाई पनि गरियो। अहिले चाहिँ प्रजातान्त्रिक तरिकाले सम्बोधन गरिएन। त्यसैले राज संस्थामा धार्मिक र राज संस्थावादीहरू दुईटा मिलेर चाहिँ आफ्ना आवाज चाहिँ अगाडि बढाउँदै ल्याए हुन्। त्यसमा चाहिँ खासै फरक पर्दैन।
होइन, राजाले राजा आऊ देश बचाऊ भनिरहँदा सनातन धर्मले र यतिखेर हिन्दू राष्ट्रको कुरा उठाइरहँदा यो विरोधाभासपूर्ण अवस्था होइन र?
अब यो माग चाहिँ नि दुइटैलाई अन्याय परेको छ, अन्याय परेकाहरू एकै ठाउँमा जुटेर त्यही नारा चाहिँ लगाएका हुन्, राजा आऊ देश बचाऊ भनेका हुन्।
राज संस्थासहित हिन्दू अधिराज्य भनिएको छ होइन?
हजुर।
यो कस्तो एउटै पूरक हुँदा भोलि अर्को पक्षले जन्मिएर गयो भने यसले समस्या ल्याउँछ कि के छ? यहाँ त एउटा पत्रकार पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, के छ यहाँको विश्लेषण?
अब यो धर्म सापेक्ष हिन्दू राज्य यो चाहिँ के भने यो बाहुन छेत्रीको मात्रै राज्य होइन, यो सबै 126-27 अल्पसंख्यक जातिको राज्य हो। यो अल्पसंख्यक सबै जाति अल्पसंख्यक छन्। त्यो अल्पसंख्यक जात जातिहरूको यो मुलुक हो। अल्पसंख्यक जातिको मुलुकमा सनातन धर्मले सिङ्गो सबै जातिलाई चाहिँ समन्वय गरेर जात्रा, रथयात्रा आदि इत्यादि सबैका चाहिँ संस्कृतिले जोड्ने काम गरेको थियो। त्यो जोडेर ल्याएको चाहिँ समाजलाई धर्मनिरपेक्ष गरेर जुन तोड्ने काम गरियो र त्यो चाहिँ सोध्दै नसोधिकन, त्यसको छलफलै नगरिकन, जनतालाई नसोधिकन, त्यो अल्पसंख्यक 127 जाति भन्नुहोस्, त्यसलाई नसोधिकन जबरजस्ती आफै बसेर चाहिँ लाद्ने काम गरियो, संविधानमा लेखियो, जसले गर्दा र प्रत्येक जातिलाई आफ्नो धर्म संस्कृति र आफ्नो अधिकारको लागि उक्साउने काम गरियो। त्यो सनातन मजबुत समाज, त्यो अनादिकालीन मजबुत समाजलाई फोर्ने काम गरियो। त्यसैले धर्मनिरपेक्षको पक्षमा वकालत गर्नु, विभिन्न धर्ममा वकालत गर्नु स्वाभाविकै हो त्यो।
जसरी मैले अघि पनि यहाँलाई फेरि पनि जोड्न चाहेँ, यहाँ त एउटा पत्रकार लेखक पनि हुनुहुन्छ होइन?
हजुर।
धर्म र एउटा शासन गर्ने राजाको बिचमा यो सामिप्यता ल्याएर भोलि यसले दूरगामी रूपमा के कस्तो असर पर्न सक्छ या पर्दैन, यहाँको विचार के छ?
अब यो खास गरी दूरगामी असर त यो सनातन समाज हो, यो सनातन धर्म संस्कृति यहाँकै यो सवासे जातिले ल्याएको हो। यो यिनीहरूका यहाँका चाहिँ पुराना जाति सबै जातिले ल्याएको हो, अल्पसंख्यक जातिहरूले बचाएर राखेको हो, यो हामीले बचाएर राखेको होइन। यो बाहुन छेत्रीलाई जोड्ने काम पनि यसमा गर्नु हुँदैन। राजा चाहिँ पनि अब राजा पनि जनजातिकै एउटा चाहिँ सन्तान हो, त्यही देखिन्छ इतिहासले। यसले विवाद आउने भन्ने कुरा हुँदैन। प्रजातान्त्रिक तरिकाले यसको चाहिँ छिनोफानो हुनु पर्यो। राज संस्थाको विषयमा पनि हिजो अन्याय परेको छ, धर्मलाई पनि सोधिएन, अन्याय भरेको छ सनातन धर्मलाई। सनातन धर्म हाम्रो मात्रै होइन, यहाँको जनजातिहरूको हो, यहाँको आदिवासीहरूको हो, हाम्रो मात्रै होइन। त्यसैले यो बाहुन छेत्रीले मात्रै ल्याएको पनि होइन। त्यसैले यो सनातन धर्मलाई पनि सम्बोधन गर्नु पर्यो, कसरी स्थान दिनु पर्यो। यो त उठिरहन्छ, यो जहिले पनि उठिरहन्छ।
अन्त्यमा यहाँले हिन्दू टिभी मार्फत केही अरू सन्देश छ?
अब हिन्दू टिभीलाई धेरै धेरै धन्यवाद। र खास गरी यो हाम्रा मागहरू यो जुन उठ्या छ, देशभर उठ्या छ, राजालाई 72को संविधानमा स्थान दिएन, जबरजस्ती हटाउने काम गरियो। धर्मनिरपेक्ष पनि 63 जेठ 4 गते नेपाललाई चाहिँ नेपालीहरूलाई सवासे जातिलाई नै राय लिएर निर्णय गर्न पर्थ्यो, 72को संविधानमा स्थान दिनु पर्थ्यो, त्यो दिएन। त्यसको परिणाम यो आज देशभर उठिराखेको छ। त्यसैले यी मागहरूलाई, धर्मसापेक्ष हिन्दुराष्ट्रको मागलाई नेपाल सरकारले स्थान दियोस्, अबको चुनावमा त्यसलाई सम्मान गरोस् भन्ने म यो सूचना यो टिभीले, यो हिन्दू टिभीले चाहिँ सम्प्रेषण गरिदिन्छ भन्ने आशा गर्दै यहाँहरूलाई सबैलाई सफलता कामना गर्दछु। धन्यवाद।